शत्रु। शत्रु एउटा कथा हो, विश्वेश्वर प्रसाद कोइरालाद्वारा लिखित कथा। विश्वेश्वर प्रसाद कोइरालाका पिता कृष्ण प्रसाद कोइराला हुन् भने माता दिव्यादेवी कोइराला हुन् र उनीहरू दुईजनाको सुपुत्रको रूपमा चाहिँ विश्वेश्वर प्रसाद कोइरालाको जन्म विक्रम सम्वत सन् 1971, 1971, तदनुसार सन् 1914, 1914मा भारतको बनारसमा भएको थियो। उनको शिक्षा दीक्षा पनि बनारसमै भयो। उनले बीए बीएलसम्मको अध्ययन पनि गरेका थिए र सानैदेखि राजनैतिक वातावरणमा हुर्किएका, त्यसप्रति विशेष चाख भएका कोइराला नेपाल राष्ट्रको राजनीतिक क्षेत्रमा विशिष्ट व्यक्तिका रूपमा पनि परिचित छन्। सन् 1959देखि 1960सम्म 18 महिनाका लागि उनी नेपाल देशका पहिला प्रजातान्त्रिक पद्धतिबाट निर्वाचित प्रधानमन्त्री पनि बनेका थिए। 1959बाट 1960सम्म 18 महिना, 18 मन्थ्सको लागि चाहिँ विश्वेश्वर प्रसाद कोइराला नेपाल देशका पहिला प्रजातान्त्रिक पद्धतिबाट निर्वाचित भएका प्रधानमन्त्री पनि बनेका थिए। र विश्वेश्वर प्रसाद कोइरालाका कथाहरू चाहिँ मुख्यतः फ्राइडवर्डबाट प्रभावित देखिन्छन्। मनोवैज्ञानिक यथार्थवादी कथाकार विश्वेश्वर प्रसाद कोइराला मुख्यतः फ्राइडवर्डबाट प्रभावित देखिन्छन्। उनले नारी र पुरुषको परस्पर आकर्षण भावलाई कथात्मक ढाँचा प्रदान गरेका पनि छन्। नेपाली कथा साहित्यका प्रखर व्यक्ति विश्वेश्वर प्रसाद कोइरालाको मृत्यु हुन्छ सन् 1982मा, 1982मा काठमाडौँको चाबहिलको आफ्नै निवासमा हुन्छ। उनले लेखेका प्रमुख कृतिहरूको नाम हो दोषी चस्मा, श्वेत भैरवी, तीन घुम्ती, नरेन्द्र दाई, सुम्निमा, मोदी आइन, हिटलर र यहुदी, बाबु आमा र छोरा उपन्यास। उनका कथा सङ्ग्रहहरू त्यति बेसी छैनन्, दोषी चस्मा र श्वेत भैरवी मात्रै हो। उनका कथा सङ्ग्रहहरू दोषी चस्मा र श्वेत भैरवी हो भने उपन्यास तीन घुम्ती, नरेन्द्र दाई, सुम्निमा, मोदी आइन, हिटलर र यहुदी, बाबु आमा र छोरा। यहाँ हामी देख्न सक्छौँ कि विश्वेश्वर प्रसाद कोइरालाका सबै उपन्यास कथाहरू के छन्, राजनीतिकसँग जोडिएका छन्, राजनीतिसँग जोडिएका छन्। नामै राजनीतिसँग जोडिएको छ। अब मोदी आइन, हिटलर, यहुदी, नरेन्द्र दाई, सुम्निमा, राइट। अर्को हो शत्रु। हाम्रो कथा हो शत्रु। आँखामा राखे पनि नबिझाउने, आँखामा राखे पनि नबिझाउने भन्ने उखान यदि कसैको निमित्त उपयुक्त हुन्थ्यो भने कृष्ण राईको निमित्त हुन्थ्यो भनिएको छ। आँखामा राख्दा पनि, आँखामा जे पनि अब पर्यो भने बिझाइहाल्छ नि त होइन, तर अब आँखामा राख्दा पनि बिझाएन, बिझाउँदैन, मतलब आँखामा राख्दा पनि नबिझाउने खालको भन्ने जुन एउटा उखान छ, त्यो उखान चाहिँ यदि कसैको निम्ति उपयुक्त छ भने त्यो हो कृष्ण राईको निम्ति। कृष्ण राई 45 वर्षका थिए र उनी गाउँका सबभन्दा भद्र मानिस थिए। कृष्ण राई 45 वर्षका गाउँका सबभन्दा भद्र मानिस थिए र आँखामा राखे पनि नबिजाउने भन्ने उखान यदि कसैको निमित्त उपयुक्त हुन्थ्यो भने त्यो कृष्ण राईको निमित्त हुन्थ्यो। तिनले यता 10-12 वर्षदेखि गाउँभन्दा बाहिर पाइलै राखेका थिएनन्। गाउँबाट बाहिर चाहिँ 10-12 वर्षदेखि चाहिँ कृष्ण राई गाउँबाट बाहिर निक्लेकै रहेन रहेछन् र यही कुराबाट नै उनको शान्त स्वभावको परिचय हुन्छ। यही कुरा गाउँबाटै बाहिर ननिक्लेका भनेपछि कति शान्त स्वभावका रहेछन् उनी भन्ने कुरा यहीँबाट बुझिहालिन्छ। कसैलाई कर्जा दिनु तिनी आफ्नो सिद्धान्तको विरुद्ध ठान्थे। कसैलाई पैसा कर्जा दिनु, कसैलाई ऋण दिनु चाहिँ उनी के ठान्थे अरे, आफ्नो सिद्धान्तको विरुद्ध ठान्थे अरे। सिद्धान्त भनेको चाहिँ उनको विचार, तर्क र अनुभवद्वारा स्थापित एउटा मत वा सारतत्वलाई चाहिँ के भनिन्छ, सिद्धान्त भनिन्छ। तिनका मतअनुसार कर्जामा गएको रुपियाँ आफू आउँदा झगडा बोकी ल्याउँछ। उनको अनुसार चाहिँ के अरे, जुन पैसा हामी ऋणमा दिन्छौँ नि, त्यो पैसा चाहिँ मान्छेले जब चुकाउने समय आउँछ, ऋणमा दिएको पैसा चाहिँ जब उसले दिने समय आउँछ नि, त्यतिखेर चाहिँ झगडा बोकेर आउँछ अरे भनेका छन्। पैसा छैन, यो छैन, एकचोटि लिएपछि मान्छेले के गर्छ, पैसा छैन भन्छ, दिँदैन पैसा, धेरै टाइमसम्म दिँदैन, दियो भने पनि कम्ती दिन्छ, ब्याज दिँदैन, त्यस्तो खालको एउटा केही स्थिति उत्पन्न हुन्छ भनेर चाहिँ उनी कर्जामा गएको पैसा चाहिँ आफूसँग आउँदा झगडा बोकी ल्याउँछ भनेका छन्।
तर यदि कसैलाई पनि दुःख परेको छ भने, दुःख परेको खण्डमा चाहिँ, दुःख परेको बखतमा चाहिँ उनी राजद्वारे श्मशाने च, तिनी गाउँलेका सहायतामा हमेसा प्रस्तुत रहन्थे। जहिले पनि उनी गाउँलेको सहायता गर्थे यदि कोही दुःखमा परेको छ भने। राजद्वारे श्मशाने च भनेको राजाको ढोका होस् वा मसानघाट, ऊ सबैको नि सहायता गर्थे। चाहे राजै आओस् या चाहे जो पनि आओस्, उनी सबैको सहायता गर्थे यदि त्यो मान्छे दुःखमा परेको छ भने। जनक कुमारीको एक्लो छोरो मर्दा जनक कुमारीको पीरभन्दा यिनको सान्त्वनाले त्यहाँ भएका मान्छेहरूको आँखामा आँसु ल्यायो। जनक कुमारी भन्ने एकजना महिला रहेछिन् र जनक कुमारीको चाहिँ एउटा मात्रै छोरो हुँदो रहेछ। जनक कुमारीको त्यो एउटा मात्रै भएको छोरो यदि छोरो मर्दाखेरि चाहिँ जनक कुमारीलाई कति दुःख लागेको होला। त्यो जनक कुमारीको त्यो दुःखमाथि माया लागेर, जनक कुमारीको त्यो दुःख देखेर जनक कुमारीमाथि माया लागेर रुनुभन्दा बेसी चाहिँ कृष्ण राईले दिएको सान्त्वना, कृष्ण राईले दिएको भाषण, कृष्ण राईले दिएको सान्त्वना सुनेर चाहिँ त्यहाँ भएका मान्छेको आँखामा चाहिँ आँसु आयो। गाउँलेहरूमा झगडा पर्यो भने यिनी नै मध्यस्थ हुन्छ। अगर कुनै पनि गाउँलेहरूको बिचमा झगडा भयो भने यिनी हमेसा नै मध्यस्थ हुन्छन्। मध्यस्थ यानि दुई झगडा, जो दुईजना कोही झगडा गरिरहेको छ भने बिचमा आएर त्यो झगडा छुट्याउने मान्छेलाई मध्यस्थ भन्छ। कसैको पक्षमा नलाग्ने तटस्थ, कसैको पक्षमा नलागे तापनि दुईजना झगडालाई शान्त गराउने मान्छेलाई मध्यस्थ भन्छ। कसैको न कसैको पक्षमा त लाग्नै पर्छ मध्यस्थले। यिनले गरेको फैसलाले कोही पनि असन्तुष्ट भएको देखिँदैनथ्यो। उनले जुन पनि फैसला गर्छन्, झगडा यदि कसैको भयो र यो सही हो, त्यो न गलत होस् भन्यो भने त्यो फैसला उनीहरूले मान्छन्। भलै त्यो मान्छे भक्कु कति नै रिसमा होस् त्यो अर्को मान्छेप्रति, तर उसले के गर्छ, उसले कृष्ण राईको मत भङ्ग हुन दिँदैन। कृष्ण राईले जे भने पनि कृष्ण राईको कुरा फैसला उनीहरूले मान्छन्। आफ्नो घरबाट तिनी कम निस्कन्थे र निस्केको दिन कि त कसैको मृत्यु भएछ कि झगडा भएछ भनी ठान्नु पर्थ्यो। सडकमा सबजना अदबसँग यिनको अभिवादन गर्थे। ऊ घरबाट एकदमै निक्लिँदैनथे, एकदमै कम्ती निक्लिन्थे। यदि ऊ घरबाट निक्लिए भने बुझिहाल्नु पर्थ्यो या त कि कसैको घरमा मृत्यु भएको छ या त कि कसैको झगडा भएको छ गाउँमा। र जब उनी सडकमा आउँथे, जब उनी बाटोमा निक्लिन्थे, तब सबैजना उनको स्वागत गर्थे, सबैजना उनको के गर्थे, अभिवादन गर्थे। अदबसँग भनेको आदर, शिष्टाचार, आदरणीय जनप्रतिको मान मर्यादा, मतलब पुरै आदर साथ के गर्थे उनीहरू, उनको अभिवादन गर्थे, उनलाई welcome गर्थे। कृष्ण राईलाई सब प्रकारको सुख थियो, धनको, यशको र सम्मानको। तिनको सन्तान थिएन, तर यस अभावलाई तिनले आफ्नो एउटा टाढाको भतिजालाई पाली पूर्ति गरेका थिए। कृष्ण राईलाई सबै प्रकारको सुख थियो, धनको पनि सुख थियो, धन सम्पत्ति पनि भक्कु थियो, यश पनि कमाएका थिए र सम्मान पनि उनले कमाएका थिए। उनको कोही, तर उनलाई यसरी उसको एउटा दुःख थियो, उसको कोही पनि सन्तान थिएन, उनको सन्तान थिएन। तर उनको सन्तान नभए तापनि उनले यो सन्तानको अभाव पनि पूर्ण गर्नुको लागि चाहिँ आफ्नो टाढाको भतिजालाई चाहिँ पालेका रहेछन्। आफ्नो टाढाको भतिजालाई पालेर सन्तानको अभाव पनि उनले पूर्ति गरेका रहेछन्। एक रात तिनी खाई पिई सुत्ने यत्न गरिरहेका थिए। एक राति चाहिँ के गरिरहेका थिए अरे उनी, खानासाना खाएर अब के के थियो पिउने, दुध सुध पिउने होला, सबै कार्यक्रमहरू सकेर चाहिँ उनी के गरेका रहेछन्, सुत्ने कोसिस गरिरहेका थिए। यत्न मिन्स कोसिस, ट्राई गर्न, सुत्ने कोसिस गरिरहेका थिए अरे। त्यतिखेर चाहिँ अब उसको मनमा धेरै धेरै प्रकारका विचारहरू आउन थाले। जब ऊ सुत्ने प्रयत्न गरिरहेको थिए, जब मान्छे सुत्ने प्रयत्न गर्छ र उसलाई निन्द्रा लाग्दैन, तब भएको नभएको सबै खयालहरू मनमा आउने गर्छ र उनको मनमा पनि सबै प्रकारको धेरै जस्ता प्रकारका विचारहरू आउन थाले। तिनको जीवन कसैले असफल भन्न सक्दैन। सानोतिनो पुँजी पनि कमाइहालेका थिए। उनको जीवनलाई कसैले असफल भन्न सक्दैन थियो, किनभने उनले सानोतिनो पुँजी कमाएकै थिए, उनले खाना लाउन पुग्ने पैसा उनले कमाएकै थिए। रुपियाँ जम्मा गर्दा अरूले गरे जस्तो रैतीहरूलाई उनले पिर पनि पारेका थिएनन्। तिनको कोही पनि दुश्मन थिएन, कोही पनि भेरी थिएन। यही तिनको सन्तोषको ठुलो कारण थियो। यो लाइन जुन छ, खानापिना खाई सुत्ने यत्न गरिरहेका थिए, पछाडि जे पनि भनिएको छ त्यो कृष्ण राईले भनेका हुन्। कृष्ण राईले भन्छन् कि उसको मनमा, कृष्ण राईको मनमा धेरै विचार आइरहेको हुन्छ। कृष्ण राईले सोध्छन् कि उसको जीवन असफल पनि भन्न सकिँदैन थियो, किनभने कृष्ण राईले सानोतिनो पुँजी कमाइहालेका थिए, रुपियाँ पैसा जम्मा गर्दा अरूहरूले गरे जस्तो रैतीहरूलाई पिर पनि पारेका थिएनन्, तिनको कोही पनि दुश्मन बैरी पनि थिएन र तिनको यो र उनको कोही पनि दुश्मन थिएन। त्यही उनको सन्तोषको सबैभन्दा ठुलो कारण थियो।
45 वर्षको यत्रो लामो जीवनमा यिनले कसैलाई आफ्नो शत्रु बनाएनन्। उनले सोच्दै थिए कि 45 वर्षको यत्रो लामो उमेरमा चाहिँ उनले कसैलाई पनि शत्रु बनाएनन्। यस कल्पनाले तिनको तन्द्राको सुख बढाइरहेको बेलामा यो कल्पना गरिरहेका थिए र यस कल्पनाले चाहिँ उनको तन्द्राको सुख यानि निन्द्रा अवस्थामा जुन एउटा सुखको अनुभूति भइरहेको थियो उनलाई, त्यो सुख बढाइरहेको बेलामा चाहिँ उनमाथि एउटा लट्ठीको प्रहार हुन्छ। एउटा लट्ठीको प्रहार उमाथि हुन्छ। संयोगवश लट्ठीको मुख्य चोट उमाथि लागेन, लट्ठीले हान्यो कसैले तर त्यो लट्ठीको चोट उमाथि चाहिँ लागेन। केही हुनाले गर्दा अब उनको त्यो लट्ठीको चोट उमाथि लागेन, त्यस्तो ठुलो प्रहार लागेन उमाथि। तर प्रहारकर्ताले उनीमाथि नै प्रहार गरेको हो कि भित्तामाथि, यो कुरा छुट्याउन गाह्रो थियो। गाह्रै थियो किनभने कृष्ण राईको कोही पनि दुश्मन थिएन र कृष्ण राईलाई कसले चाहिँ लट्ठीले प्रहार गर्छ होला र उसको त कोही पनि दुश्मन थिएन, त्यो भन्न खोजेको हो यहाँ। कृष्ण राई जुर्मुरिँदै उठे, तबसम्म आक्रमणकारी भागिसकेका थिए। कृष्ण राई एकदमै रिसले उठे हो, रिसले चुरचुर भएर कृष्ण राई उठे, तर त्यतिखेरसम्म चाहिँ जसले ऊमाथि आक्रमण गरेको थियो, लट्ठीको प्रहार गरेको थियो, त्यो मान्छे भागिसकेको थियो। मलाई कसले यसरी आक्रमण गर्यो होला भनेर ऊ विचार गर्न थाले। कसले विचार गर्यो, मलाई कसले यसरी आक्रमण गर्यो होला भनेर कृष्ण राईले विचार गर्न थाले। यस जीवनमा मैले कसैलाई आफ्नो शत्रु बनाइन, झगडा फसादमा रहिनँ। कृष्ण राईले भने यो सम्पूर्ण जीवनमा उनले के गरेनन्, कसैलाई पनि आफ्नो शत्रु पनि बनाएनन्, झगडा फसादमा पनि उनी रहेनन्। कृष्ण राईलाई पहिले त कसैले आक्रमण गरेको हो भन्ने कुरामा विश्वास भएन। कृष्ण राईलाई चाहिँ कसैले ऊमाथि आक्रमण गरेको हो भन्ने कुरामा त पहिला विश्वासै भएको थिएन। सबै अब तन्द्रा अवस्थामा निन्द्रा लाग्नु आँटेको थियो, त्यही भएर त्यो झपझपी भएर भ्रमै पो भएको हो कि भन्ने जस्तो लाग्यो। तर अब भित्तामा लागेर भाँचिएको त्यो लट्ठी त भ्रम हुनु सक्दैन नि त, लट्ठीको टुक्रा त भ्रम हुनु सक्दैन नि त। भित्तामा लागेर जुन लट्ठीले प्रहार गरेको थियो त्यो लट्ठी चाहिँ भित्तामा लागेर भाँचिएछ हो, अब त्यो त भ्रम हुनु सक्दैन नि त। कृष्ण राईले बिछौनाबाट निहुरिकन त्यस टुक्रालाई टिपे हेरेर गाउन थाले, को मेरो शत्रु हुन सक्छ? कृष्ण राईले अब त्यो ओछ्यान मुनिबाट ओछ्यानबाट निहुरिकन त्यो टुक्रालाई टिपे अरे, अनि त्यो टुक्रालाई, लट्ठीको टुक्रालाई टिपेर चाहिँ त्यही लट्ठीको टुक्रालाई हेरेर चाहिँ एकदमै सोचमा थाले अरे, गहन विचारमा उनी गए। उसको शत्रु चाहिँ को चाहिँ हुनसक्छ होला र भन्ने कुराको विचारमा उनी गए। एकदमै धेरै घोरिँदा घोरिँदै तिनले एउटा सुइँको पाए, एउटा रहस्यको सुइँको पाएको जस्तो अब उनलाई लागेछ। अनि बिहान एउटा काम बिगार्दाखेरि रामे भन्ने नोकर रहेछ उनको, त्यो रामे भन्ने नोकरमाथि चाहिँ उनी रिसाएका रहेछन्। अब नोकरको के ठेगान, त्यसमा पनि भोटे नोकर रहेछ। अब नोकरको रे कस्तो नोकर रहेछ, भोटे नोकर रहेछ है। नोकरको यसै पनि केही ठेगान हुँदैन, अझै अब भोटे नोकर परेको, झोक उठ्यो होला, पुरा रिस उठ्यो होला, अनि मालिकलाई हान्न हिँड्यो होला नि। अब पुरै रिस उठ्यो होला, मलाई यसले यस्तो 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 भन्यो, किन पो करायो नि यसले मलाई भनेर रिस उठ्यो होला र आएर मालिकलाई ठोक्न हिँडेको होला नि। नोकरसित झर्कँदा तिनले नोकरको मुख रातो भएको देखेका थिए। अब नोकरसित झर्किँदाखेरि, नोकरलाई कराउँदाखेरि चाहिँ उनले के देखेका थिए अरे, नोकरको मुख रातो भएको देखेका थिए अरे। अब बिचरा कृष्ण राईलाई के थाहा कि उसको मुख रिसले रातो भएको हो भनेर, तर उनले केही अचाक्ली गरी रिसाएको थिएन। तर अब त्यो नोकर त्यति बेसी पनि रिसाएको थिएन ऊमाथि। यत्रो पुरानो नोकरले त्यति हप्की पाउँदा मालिकलाई मार्न त नहिँड्नु पर्ने। अब यत्रो पुरानो नोकर धेरै अगाडिदेखि उसकोमै काम गरिरहेको थियो रहेछ त्यो नोकरले, र अब यत्रो बेसी पुरानो नोकरले त्यति मात्रै गाली खाँदा मालिकलाई नै मार्न त नहिँड्नु पर्ने भन्ने पनि सोचे उनले। रामेले यसभन्दा ठुल्ठुला गाली, रामेले पुरै ठुल्ठुला गाली खाएको हुन्छ, कस्ता कस्ता गालीहरू रामेले खाएको हुन्छ र आजको झटनीले त्यसको धैर्यको अन्त्य नगर्नुपर्ने। यति बेसी बेसी गाली खाएको हुन्छ रामेले कि अब आजको यो सानो झटनीले, सानो रिसले, सानो कराइले उसको धैर्यको अन्त त नगर्नुपर्ने, उसको पेसेन्स त खतम नहुनुपर्ने भन्छन्। तर मनुष्यको स्वभाव कसले जान्न सक्छ? तर मनुष्य त हो, मनुष्यको स्वभाव त कसले नै जान्न सक्छ र? रामे नभई अरू को मेरो शत्रु होला? अब फेरि ऊ सोच्न थाले, रामे यदि उसको शत्रु होइन, रामे नोकर यदि उसको शत्रु होइन भने अरू को चाहिँ होला र उसको शत्रु? हो न हो, यो तिनको काम होइन, बलभद्रको काम हो। अब उनले सोच्छन् कि पक्कै पनि यो रामेको काम चाहिँ होइन, यो बलभद्रकै काम हो भन्ने सोच्छन्। बलभद्र को हुन्छ? अस्ति नै एउटा हिसाब गोलमाल भएको, एउटा हिसाब गोलमाल गरेर चाहिँ मालिकलाई ठग्न खोजेका रहेछन् बलभद्रले। बलभद्रले हिसाब गोलमाल गरेर मालिकलाई ठग्न खोजेको बेला चाहिँ गाउँलेहरूको अगाडि लज्जित पारेका रहेछन् कृष्ण राईले उनलाई, बलभद्रलाई। कृष्ण राईले बलभद्रलाई, बलभद्र नै होला उनको शत्रु भनेर सोच्छन्, किनभने चाहिँ अस्ति हिसाब गोलमाल गरेर चाहिँ मालिकलाई ठग्न खोज्दा के गरेका रहेछन्, कृष्ण राईले तिनलाई फेला पारेर चाहिँ लज्जित पारेका रहेछन्। ठग्नु आँटेको रहेछ, कृष्ण राईले पत्तो पाए अनि लज्जित पारेका थिए।
आखिर बलभद्रको समाजमा आदर थियो, समाजमा आदर थियो, बलभद्रको सम्मान थियो, गाउँलेहरूले उनको इज्जत गर्थे। तर अब त्यस्तो मान्छेलाई चाहिँ लज्जित, गाउँलेहरूको अगाडि लज्जित पार्दाखेरि त्यो मान्छेलाई त रिस उठ्छ नि त। कृष्ण रायले तिनलाई बेइज्जती गरेको तिनले सहन सकेनन् होला र आज राति बदला दिन आएका होलान्। कृष्ण रायले अब जुन बेइज्जती गरेको थियो बलभद्रको, त्यो बेइज्जती चाहिँ उनले सहनै सकेनन् होला, त्यही भएर नै आज राति चाहिँ कृष्ण राईमाथि बदला लिन आएका होलान्, कृष्ण राईलाई बदला दिन आएका होलान् भनेर सोचे। कृष्ण राई विचार नै गर्दै थिए। कृष्ण राई विचार गर्दै थिए, अस्तिको नोकरी खोज्दै आएको युवकको ध्यान तिनलाई आउन थाल्यो। कृष्ण राई विचार गर्दै थिए कि अस्ति नै एउटा मान्छे चाहिँ नोकरी खोज्दै आएको रहेछ, नोकरी खोज्दै आएको एउटा युवक चाहिँ नोकरी खोज्दै आएको रहेछ, त्यो विचार आयो उनलाई। अब बिचरा त्यो नोकरी खोज्न त्यही भएर त आएको होला, किनभने खाना नपाएर आएको होला नि त। अब नोकरी खोज्न बिचरा खाना नपाएर उनकोमा नोकरी खोज्न आएको थियो। काममा लगाउनुको जग्गामा चाहिँ उनले के गरे, त्यस युवकलाई उपदेश दिन थाले। काममा लाउन छोडेर चाहिँ उनले के गरे अरे, त्यो खाना नपाएको युवकलाई उपदेश दिन थाले अरे। अब कुरामा कुरा चल्दा कृष्ण राईले उसलाई अप्रिय शब्द भने। अब कुरामा कुरा चल्दै गर्दा कृष्ण राईले चाहिँ त्यो युवकलाई एउटा अप्रिय शब्द भने, एउटा नभन्नुपर्ने शब्द भनी पठाएछन् र त्यो युवकले अवश्य नै त्यो कुरा मन, त्यो शब्द, त्यो कुरा मन पराएन होला। त्यो बडो स्वाभिमानी होला जस्तो थियो। त्यो जो नोकरी खोज्न आएको मान्छे थियो, त्यो एकदमै स्वाभिमानी जस्तो थियो, स्वाभिमानी जस्तो देखिन्थ्यो। अब त्यस्तालाई कठोर शब्द असाध्यै बित्छ। त्यस्ताहरूले चाहिँ के हुन्छ अरे, कठोर शब्द, नभन्नुपर्ने शब्दहरू भनिदियो भने एकदमै रिस उठ्छ अरे। र तिनीहरू त्यस्ताको मतलब त्यो कठोर शब्द चाहिँ उनीहरूलाई असाध्यै बित्छ, हृदयमा राख्छन् उनीहरूले, त्यस्तो कुराहरू बिर्सिँदैनन् र एक दिन न एक दिन बदला लिन्छन्। र धेरै दिनसम्म त्यसले इख पनि लिइरह्यो होला, लिइरहन्छन् भनेका छन्। धेरै दिनसम्म उसले इख पनि राख्यो होला कि यसलाई त म छोड्दिनँ भनेर। कृष्ण राईको एउटा अत्यन्त नराम्रो बानी छ। कृष्ण राईको एउटा एकदमै नराम्रो बानी छ र त्यो चाहिँ हो आफूलाई अकलुषित र दुर्गुण रहित भनी ठान्ने कृष्ण राईलाई आफ्नो एउटा ठुलो दोषको सम्झना हुन्छ। अब आफूलाई चाहिँ एकदमै शुद्ध क्या, कुनै पनि प्रकारको खराब भावना नभएको, स्वच्छ र दुर्गुण रहित, कुनै पनि गुण दुर्गुण नभएको एकदमै गुणी व्यक्ति आफूलाई ठान्ने मान्छे कृष्ण राईलाई चाहिँ आफ्नो एउटा ठुलो दोषको आभास हुन्छ, ठुलो दोषको सम्झना आउँछ, एउटा आफ्नो ठुलो दुर्गुणको सम्झना आउँछ। समय असमयमा उनी के गर्थे, अरूलाई चाहिँ आदेश वा सल्लाह दिने गर्दथे। नाहक कृष्ण राई यस दुर्गुणलाई गुण ठानेर अङ्कमाल गरिरहेका थिए। सो यस्तो उपदेश र सल्लाह, मान्छे के गर्नु आएको हुन्छ के त्यो कुरा दिनु छोडेर चाहिँ उपदेश र सल्लाह दिनु थाल्यो भने जसलाई पनि त रिस उठ्छ नि त। र त्यही भयो, कृष्ण राईले के गर्नु थाल्यो, कृष्ण राईलाई चाहिँ अब आफ्नो यो कुराको बोध भयो। उनी आफ्नो दुर्गुणलाई चाहिँ के ठानेर अङ्कमाल गरिरहेका रहेछन्, आफ्नो दुर्गुणलाई चाहिँ सबैभन्दा ठुलो गुण ठानेर चाहिँ अङ्कमाल गरिरहेका रहेछन्। कृष्ण राई धेरै झगडामा मध्यस्थ भएका थिए। कृष्ण राई धेरै जस्ता झगडाहरूमा मध्यस्थ भएका थिए, झगडा छुट्याउने काम गर्थे। यो बडो गर्वको कुरा हो, गाउँले तिनीमाथि नै विश्वास गरी तिनलाई झगडामा मध्यस्थ तुल्याउँथे। अब यो चाहिँ कृष्ण राईका निम्ति एकदमै बडो गर्वको कुरा थियो, एकदमै गर्व, प्राउडफुल कुरा थियो उनको लागि, किनभने गाउँलेहरू चाहिँ ऊमाथि नै मात्रै विश्वास गरेर उसलाई मात्रै झगडाको मध्यस्थ बनाउन बोलाउनु आइपुग्थे। अब यसैले पनि तिनको गाउँमा धेरै सम्मान थियो र यही कारणले पनि उनको गाउँमा धेरै सम्मान थियो, किनभने सबै गाउँलेहरूले उसलाई मध्यस्थ तुल्याउँथे। तर निश्चय नै यो कामले तिनलाई धेरैको मन नपरेको बनायो होला। तर अब अवश्य नै यो जुन काम छ मध्यस्थको काम, यो कामले तिनलाई धेरैको मन नपरेको पनि त बनायो होला नि त, किनभने झगडा गर्दा कसैको न कसैको पक्षमा त उनले निर्णय दिनै पर्छ र एकजनाको पक्षमा निर्णय दिँदा अर्को मान्छे त उनको शत्रु अटोमेटिकल्ली हुनु जान्छ नि त। एक दिनको घटना उदाहरण स्वरूप तिनको सामुन्ने आउन थाल्यो। अब एक दिनको घटना चाहिँ, एक दिनको कुरा, एक दिनको इन्सिडेन्ट चाहिँ उनको उदाहरण स्वरूप इक्जाम्पलको रूपमा चाहिँ उनको अगाडि आउनु थाल्यो अरे, उनलाई याद आउनु थाल्यो। अब एक दिनको घटना, गोविन्द पण्डित भन्ने एकजना रहेछन् र गोरे जमदार।
गोविन्द पण्डित र गोरे जमदारको चाहिँ खेतमा झगडा लागेको रहेछ। खेतको झगडा धेरै दिनदेखि नै चलिरहेको रहेछ, तर अब आजको जुन दिन थियो त्यो दिनको जस्तो झगडा कुटामारी चाहिँ कहिले पनि भएको थिएन अरे। गोविन्द पण्डितको र गोरे जमदारको चाहिँ खेतको झगडा चाहिँ धेरै दिनदेखि चलिआएको थियो रहेछ, तर अब त्यस दिनको जस्तो कुटामारी चाहिँ कहिले पनि भएको थिएन रहेछ। कृष्ण राई सदाको जस्तै मध्यस्थ भएर बानीले प्रेरित भए झैँ ती झगडियाहरूको झगडाको दुष्परिणाम बुझाउन थाले। अब उनले के गरे अरे, कृष्ण राई चाहिँ अब सधैँको जस्तै नै त्यो झगडामा मध्यस्थ भयो अरे र आफ्नै बानीले प्रेरित अब त्यो झगडियाहरूलाई चाहिँ के गर्नु थाले अरे, झगडा गर्नु हुँदैन भनेर झगडाको दुष्परिणामहरू बुझाउन थाले अरे। हेर गोविन्द पण्डित, हेर गोरे जमदार, झगडा गरेर के लाभ, आपसमा मिल, खाऊ पिउ र ईश्वरको भजन गर। कृष्ण राईले के भनेछन्, हेर गोविन्द पण्डित, हेर गोरे जमदार, झगडा गरेर त केही लाभै छैन नि, झगडा किन गर्नु, एक दुसरेसँग मिल, आपसमा मिल, आफू आफू दुईजना मिल तिमीहरू र के गर, खाऊ पिउ अनि ईश्वरको भजन गर। यति थोरै, यति थोरै र यति सजिलो उपदेशमै के गर्छन् तिनीहरू, झगडा गर्नै छोडिदिन्छन्। कृष्ण राईको यति छोटो उपदेशमा उनीहरू के गर्छन्, झगडा गर्न छोड्ने हुन्छन्। झगडा उनीहरू गर्दिन भन्छन्, तर अब यो झगडा मतलब उनीहरू झगडा कहिले पनि गर्दिन भन्छन्, तर पनि अब उनीहरू मिल्न चाहिँ मान्दैनन्। झगडा म गर्दिनँ भन्छन्, तर यो खेतको जमिन मेरो हो, यो म योसँग मिल्नु सक्दिनँ भनेर भन्छन्। मिल्न मानेनन् र अब मिल्न नमानेपछि चाहिँ के भयो, मध्यस्थलाई कृष्ण राईलाई चाहिँ कर लागेर जमदारकै पक्षमा न्याय दिनै पर्यो, जमदारको पक्षमा न्याय दिनै पर्यो। कसको पक्षमा न्याय दिए? गोरे जमदारको पक्षमा न्याय दिए। र यस झगडामा मध्यस्थ भएर तिनले निश्चय नै पनि गोविन्द पण्डित जो छन् उनलाई आफ्नो शत्रु बनाएका हुन्, बनाएका छन्, बनाएका होलान् होइन, बनाए नै। फेरि एउटा मास्टरको र कैयाको झगडामा न्याय कैयाको पक्षमा हुँदा मास्टरले रिसाएर भनेको थियो, हेर्नुहोस् कृष्ण राईजी, फैसलालाई त म आफ्नो शिरमा राख्छु, तर कैया कैया नै हुन्, काम लाग्ने छैनन्। एउटा मास्टरको र एउटा कैयाको झगडा भएको रहेछ र त्यो मास्टर र कैयाको झगडा हुँदाखेरि चाहिँ कृष्ण राईले कैयाको पक्षमा न्याय दिए। कैयाको पक्षमा कृष्ण राईले न्याय दिँदाखेरि चाहिँ मास्टर रिसले चुर भए र मास्टर रिसले चुर भएर चाहिँ के भएछ नि, हेर्नुहोस् कृष्ण राईजी, कैया कैया नै हुन्, कहिल्यै काम लाग्ने छैनन्, तपाईँको फैसलालाई त म आफ्नो शिरमा राख्छु। कृष्ण राईको फैसलालाई ऊ आफ्नो शिरमा राख्छन्, तर उनले भने कैया कैया नै हुन्, तपाईँको काममा कहिले पनि यो कैया लाग्ने छैन भने। एउटा झगडामा सबभन्दा निर्दोष काम हो त्यो झगडाको मध्यस्थ हुनु। एउटा झगडामा चाहिँ सबैभन्दा निर्दोष काम हो त्यो झगडाको बिचमा आउनु। दुईजना झगडा गर्दैछन् भने आफू बिचमा आउनु चाहिँ सबैभन्दा निर्दोष काम हो। तर कुनै पनि मध्यस्थ दुवै पक्षको समर्थक हुन सक्दैन। सबैभन्दा निर्दोष काम हो, तर अब दुइटै कुनै पनि मध्यस्थ यदि त्यहाँ छ भने त्यो दुवै पक्षको समर्थक हुन सक्दैन। कुनै न कुनै एउटा न एउटाको पक्ष उसले लिनै पर्छ, दुईतिरै हो हो ठिक्क पार्न मिल्दैन। मध्यस्थले एउटा न एउटाको शत्रु हुनैपर्छ। मध्यस्थले के हुनुपर्छ, कोही न कोही एउटा न एउटा पक्षको शत्रु उसलाई हुनैपर्छ। कृष्ण राईले बिउजे चाहिँ यो ज्ञान पाएर, कृष्ण राईले चाहिँ के पायो अरे, कृष्ण राईले चाहिँ भर्खर निन्द्राबाट उठे जत्तिकै पाराले चाहिँ यो ज्ञान पाए अरे। अब उनले चाहिँ के ज्ञान पाए, मध्यस्थ भयो भने कसैको न कसैको पक्षमा मैले न्याय दिनैपर्छ र एकजनाको पक्षमा न्याय दिँदाखेरि म एकजनाको शत्रु हुनपर्छ भनेर उनले बिउजे चाहिँ के पाए अरे, एउटा ज्ञान आर्जन गरे अरे, ज्ञान पाए अरे। विचार गर्दा गर्दै कृष्ण राईले रेलको डब्बामा भएको झगडा सम्झे। अब विचार गर्दा गर्दै उनले के गरे अरे, रेलको डब्बामा पनि एउटा झगडा भएको रहेछ, त्यो झगडा पनि सोचे। तिनीद्वारा धक्का खाएर हाटमा लडेको एउटा मान्छेलाई पनि उनले सम्झे अरे। ऊद्वारा चाहिँ धक्का खाएर चाहिँ हाटमा एकजना मान्छे लडेको रहेछ, त्यसलाई पनि सम्झे अरे। तिनले निकालिदिएका नोकरहरू पनि सम्झे अरे। कति नोकरहरूलाई उनले निकालेका पनि रहेछन् र त्यो पनि उनले सम्झे अरे। गरिब तर ईर्ष्यालु दाजुभाइलाई पनि सम्झे अरे उनले, जो उनको सब सुख एकदमै देखि सक्दैन थिए, उनको उन्नति एकदमै देखि सहँदैन थिए। अरूको त के कुरा गर्नु, उनलाई आफ्नै पौष्य पुत्रमाथि पनि भरोसा थिएन, आफैले पालेको त्यो भतिजामाथि पनि उनलाई भरोसा थिएन, पौष्य पुत्र मिन्स आफूले पालेको छोरामाथि पनि उनलाई भरोसा थिएन। चाँडै नै सम्पत्तिको मालिक हुन उसले जे पनि गर्न सक्छ, आखिर आफैले जन्माएको छोरो त अब यहाँ हेर भन्दैछन् उनले कि चाँडै नै के भन्छ सम्पत्तिको मालिक हुन, अब मलाई मार्यो भने त ऊ नै हो नि त सम्पत्ति खाने त भनेर चाँडै नै सम्पत्तिको मालिक हुन उसले जे पनि गर्न सक्छ। आफैले जन्माएको छोरो त उसको होइन नि त, आफैले जन्माएको छोरोले त बाउलाई मारेर सम्पत्ति लुट्न सक्छ भने उता उसको त पौष्य पुत्र हो, आफूले जन्माएको छोरो होइन, पालेको छोरो मात्रै हो र सम्पत्ति खानलाई उसले जे पनि गर्नु सक्छ जस्तो लाग्छ उसलाई। घटनालाई बिर्सने प्रयत्न गर्दै कृष्ण राई निदाउने निहुले बिछौनामा बुङ्ग लडे। अब त्यो इन्सिडेन्टलाई बिर्सिने प्रयास गर्दै, कोसिस गर्दै चाहिँ कृष्ण राई के अरे निदाउने निहुले चाहिँ अब बिछौनामा ओछ्यानमा बुङ्गै लडे अरे। शत्रुताको पनि कस्तो व्यापक सम्बन्ध रहेछ। उनी आफै विचार गर्न थाले, आफै सोच्न थाले कि शत्रुताको पनि कस्तो व्यापक सम्बन्ध रहेछ। दुनियाँमा कोही पनि मित्र नै हुँदैनन्, सबै शत्रु सबै भेरी हुन्छन्। उनले के सोचे अरे, दुनियाँमा कोही पनि त मित्र हुँदैन रहेछन्, सबै शत्रु सबै नै भेरी हुँदो रहेछन्। कसले भन्छ अकारण कोही शत्रु हुँदैन? उसले भने कसले भन्छ अकारण कोही पनि शत्रु हुँदैन, बिना कारण पनि शत्रु हुन्छ। मान्यो, अब उनले माने कि अकारण कोही शत्रु हुँदैन, बिना कारण कोही कसैको शत्रु हुँदैन पनि होइन, तर झगडाको न्यु त मान्छेले धेरै सजिलै पाउँछ नि त। कोही कसैको अब केही कसैले केही बिगारिदिएको छैन भने पनि मलाई कसैले केही बिगारिदिएको छैन भने पनि परबाट मैले हेरेँ, मलाई त्यो मान्छे मन परेन भने त्यो मान्छेलाई म मन नै पराउँदिनँ, के के भन्नु थाल्छु, त्यस्तो हुन्छ हो। सो अब उनले कसैको अकारण शत्रु हुँदैन भने पनि झगडाको न्यु मान्छेले सजिलै पाउँछ, तर अकारण पनि शत्रु हुन्छ आजकल त। कृष्ण राईले धेरैसँग सङ्गत गरेनन्। कृष्ण राईले के गरे, धेरै मान्छेहरूसँग सङ्गत गरेनन्, धेरै मान्छेहरूको साथ हिँडेनन् अब। तर जतिसँग गरे सबैलाई तिनीसँग बाफ वैर साध्ने कुनै न कुनै न्यु दिए। तर जतिसँग पनि उनले सङ्गत गरे नि सबैलाई उनले बाफ वैर साध्ने कुनै न कुनै न्यु अवश्य नै दिए। बाफ वैर साध्ने भनेको चाहिँ आफूसँग दुश्मन हुने मौका दिए, शत्रु ठान्ने, आफूलाई शत्रु ठान्ने मौका, जोसँग पनि उनले सङ्गत गरे सबैलाई आफूलाई शत्रु ठान्ने मौका उनले दिए नै दिए। कस्तो निर्दोष कुरामा पनि विषालु साप जस्तो भेरी बनाउने साधन लुकिरहेको छ। अब कस्तो यस्तो निर्दोष कुरामा पनि के छ, विषालु साप जस्तो भेरी बनाउने, दुश्मन बनाउने साधन लुकिरहेको छ। मध्यस्थ जस्तो ठुलो साधन के होला अब विषालु साप जस्तो भेरी बनाउनुलाई। भोलिपल्ट यो घटनाको जाँच हुँदा पुलिस इन्सपेक्टरले तिनलाई सोधे। अब पुलिसको इन्सपेक्टरले चाहिँ के गरे अरे, घटनाको इन्सिडेन्टको जाँच हुँदाखेरि चाहिँ उनलाई सोधे अरे, इन्भेस्टिगेसन हुँदा उनलाई सोधे अरे, तपाईँलाई कसैमाथि शङ्का छ? पुलिसले के सोध्यो अरे, के तपाईँलाई कसैमाथि शङ्का छ भनेर पुलिसले सोध्यो अरे, पुलिसको इन्सपेक्टरले सोध्यो अरे। कृष्ण राईले एकदमै गम्भीर भएर अब उत्तर दिएछन्। के दिएछन्? रामे नोकर उनको, केदार त्यो युवक जसलाई उनले नोकरी दिएनन्, उपदेश दिए, गोविन्द पण्डित जो उनको उयो थियो, गोविन्द पण्डित र गोडे जमदारको खेतको झगडा हुँदाखेरि गोविन्द पण्डितको पक्षमा न्याय नदिएको कारणले दुश्मन बनाए, कन्हैया मास्टर, मास्टर र कैयाको बिचमा झगडा भएको हुन्छ, मास्टरको प्रति न्याय दिँदैनन्, कैयाको माथि न्याय दिन्छन्, बुधे, लीला, पुष्पराज, रामचन्द्र पराजुली। उनले के उत्तर दिए अरे, कृष्ण राईले चाहिँ गम्भीर भएर उत्तर दिए, तपाईँको शत्रु, तपाईँलाई को को माथि शङ्का छ, को को शत्रु जस्तो लाग्छ भनेर कृष्ण राईलाई पुलिसले सोद्धाखेरि चाहिँ कृष्ण राईले गम्भीर भएर उत्तर दिएछन्, रामे, केदार, युवक, गोविन्द पण्डित, कन्हैया मास्टर, बुधे, लीला, रामचन्द्र पराजुली, पुष्पराज भनेर चाहिँ उनले के गरेछन्, उत्तर दिएछन्। मध्यस्थ भनेको कसैको पनि पक्षमा नलाग्ने तटस्थ हो। यत्न भनेको प्रयास गरेको अवस्था वा कोसिस हो, प्रयास गर्नु, कोसिस। सुइँको भनेको पत्तो पाउनु हो कुनै पनि कुराको। कटनी भनेको हप्काउने काम, कोही माथि कसैलाई हप्काउनु, कटनी भनेको हप्काउने काम हो। नाहक भनेको कुनै मतलब बिना, बिना सिद्धि, बिना मतलबको। आपस्त भनेको आफन्त, आपस्त भनेको चाहिँ एक दुसरेको बिच, आफन्तको बिचमा, एक दुसरेको बिचमा भनेको। पौष्यपुत्र भनेको पालेको छोरा, धर्मपुत्र। राजद्वारे शमशाने च, राजाको ढोका होस् वा मसान घाट, राजाको ढोका होस् वा मसान घाट। बाप वैर साध्ने भनेको शत्रु ठान्ने। अदब आदर, शिष्टाचार, आदरणीय जनप्रतिको मान मर्यादा, आदरणीय जनप्रतिको मान मर्यादा। कर्जा भनेको ऋण। भद्र भनेको सभ्य, शिष्ट, असल। सिद्धान्त भनेको विचार, तर्क र अनुभवद्वारा स्थापित भएको मत वा सारतत्व। तन्द्रा भनेको निदाउनुभन्दा पहिलेको अवस्था, मनमा कुरा खेल्दै खेल्दै यदि निदाउनुभन्दा पहिलाको अवस्थालाई चाहिँ के भनिन्छ, तन्द्रा अवस्था भनिन्छ। अकलुषित भनेको कुनै पनि प्रकारको खराब भावना नभएको, एकदमै स्वच्छ, शुद्ध। कैया भनेको प्रायः व्यापारको काम गर्ने एउटा वर्ग वा जाति। जुर्मुरिँदै भनेको रिसले उठ्नु,